एक व्यापारीले आफ्नो सामानको अंकित मूल्य यानी एमपी, क्रय मूल्य यानी सीपी, त यहाँ भन्न खोजेको अंकित मूल्य क्रय मूल्य भन्दा 30% माथि कायम गर्छ। क्रय मूल्यभन्दा 30% एबभ माथि राखेको छ अंकित मूल्यलाई। उसले उक्त सामानलाई 10% छुट गरी बेच्छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ? अब त्यो सामानलाई उसले 10% छुट गरेर बेचिरहेछ भने अब यो कारोबारमा उसलाई नाफा कति प्रतिशत भयो? अब यहाँ विचार गर्नुहोस् त, न त कहीँ सीपी दिएछ, न कहीँ एसपी दिएछ, न कहीँ एमपी दिएछ, कहीँ पनि कुनै पनि मूल्य दिएछैन। प्रतिशत प्रतिशतको कुरा गरेछ, त्यही भएर प्रतिशतमा नै सोधेछ। यसमा रकम हामीले खुलाउन कहीँ पनि मिल्दैन, रकम न निकाल्न मिल्छ न यसमा मान्ने हो। अब मान्ने भन्नाले अब एक्ज्याक्ट यति मान्ने भन्ने कुरा पनि रहेन। हुन त एक्स मानेर हामीले काम त चलाउँछौँ, तर यसमा रकम भन्ने कुरा एक्ज्याक्ट कहीँ पनि रहँदैन, सोधेको पनि छैन, मात्र नाफा प्रतिशत सोधेछ। र याद राख्नुहोला, यस्तो क्वेसन एमसीक्यूमा पनि सोध्ने गर्छ। एमसीक्यूजको सङ्गठित संस्थानको एमसीक्यूज वा खरिदार नासु र शाखा अधिकृतको आइक्यूमा पनि सोध्ने गर्छ। त म दुईटै तरिका देखाउँछु। पहिले रिटर्न 5 मार्क्समा यदि सोध्यो भने यसलाई कसरी गरिन्छ त्यो देखाउँछु। त्यसपछि एमसीक्यूजबाट सर्टकटमा विदिन सेकेन्डमा एन्सर थाहा पाउने तरिका त्यो पनि देखाउँछु। ठिक छ, अगाडि बढौँ त हामी। नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथीहरू, तपाईँलाई म्याथमेटिक्सको रिटर्नवाला क्लास यदि तपाईँलाई चाहिएछ भने तपाईँले मास्टरमाइन्ड एकाडेमीको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँ नम्बर राखिदिएँ 98 583 20 431। यो वाट्सएप नम्बर हो। यसमा तपाईँ सम्पर्क गरेर रिटर्न म्याथमेटिक्सको फुल कोर्सको प्याकेज तपाईँले लिन सक्नुहुन्छ। ओके, ल म यो क्वेसनलाई अगाडि बढाएँ। त यहाँ ध्यान दिनुहोस्, यहाँ के भनेछ, एक व्यापारीले आफ्नो सामानको अंकित मूल्य क्रय मूल्यभन्दा 30% माथि राखेछ भनेपछि अब एउटालाई त एक्स मानिहाल्नुहोस्। अब मान्ने कसलाई एक्स? प्रायः हामी एमपीलाई एक्स मान्छौँ, तर ध्यान दिनुहोला एमपीलाई एक्स मानेर यहाँ फाइदा छैन। किन भन्नुहुन्छ भने अंकित मूल्य क्रय मूल्यभन्दा 30% माथि राखेर कायम गरेछ त पहिले त तपाईँले क्रय मूल्य मान्नु पर्यो। क्रय मूल्य एक्स मान्नुहोस् र एक्समा 30% प्लस गर्नुहोस्, त्यो तपाईँको एमपी हुन जान्छ। अब कोही भन्नुहोला सर एमपीलाई एक्स मानेर 30% घटाएर सिपी राखिदिउँ, त्यो हुन्छ कि हुँदैन? त्यो हुँदैन, त्यसरी बिल्कुल नसोचिदिनु होला, त्यो हुँदैन, त्यो चाहिँ ठ्याक्कै मिल्दैन, त्यो रङ वे आन्सर। त्यसैले तपाईँले यहाँ क्रय मूल्यलाई नै एक्स मान्नु बुद्धिमानी छ है। त क्रय मूल्य एक्स मान्नुहोस् र एक्समा 30% जोड्नुहोस्, त्यो जुन आउँछ त्यो एमपी हुन्छ। त्यसपछि छुटका कुरा जुन भनेछ, छुटका कुरामा पछि जानुहोला, पहिला त मान्ने कुरा व्यवस्थित गर्नु पर्यो। अब यसलाई एकदम रिटर्नको तरिकाले जानुपर्दा हामी एकदम सिस्टममा रहेर है 5मा 5 मार्क्स आउने गरी हाम्रो लेखाइ हुनुपर्छ। त मैले यसलाई क्वेसन नम्बर 1 राखेछु भने म त्यो हिसाबले यहाँ लेखेँ प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 1 को उत्तर। यसरी टक्क चाहिँ एन्सर सिटमा माथि टपमा राखिदिनुहोस् जुन प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ। त्यसपछि यहाँ मार्जिनबाट एक डबल एरो गरेर यहाँ सोल्युसन here गरेर म्याथमेटिक्स गर्नुभयो भने राम्रो हुन्छ। त यहाँ मान्ने कुरा हेर्नुहोस्, मैले सिपीलाई एक्स मानिरहेको छु किनभने सिपी भन्दा 30% माथि कायम गरेछ, त पहिला त सिपी एक्स मान्नु पर्यो। मानौ क्रय मूल्य भनेको सिपी इक्वल्स टु रु एक्स, एक्स रुपैयाँ हामी यसलाई मान्यौँ। अब 30% माथि कायम गरेछ कसलाई? एमपीलाई। तब तपाईँको एमपी कति हुन जान्छ? तसर्थ एमपी इक्वल्स टु हुन जान्छ एक्स प्लस एक्सको 30%।
भाइ यसमा 30% एड गर्नु पर्यो। अब भन्नु होला सर यसलाई हामीले सर्टकटमा एक्समा एक्सको 30% प्लस गर्ने कुरालाई छोटोमा एक्सको 130% लेखौँ भने कस्तो होला? कस्तो धेरै राम्रो। म त त्यही भन्छु, त्यही लेख्नुहोस्। ल म पनि त्यही लेखेँ है, एक्सको 130%। अब भन्नु होला सर एकचोटि यस्तो लेखिसकेपछि किन लेख्नुभयो? ए बाबा यो लेखिसके भने केही छैन, म अब हिसाब गर्दाखेरि योभन्दा यो इजी मान्छु, तपाईँ पनि त्यही गर्नुहोस्। हुन ठिक छ, जाँचमा तपाईँ दुइटै नलेख्नु होला, मान्नुहोस् कहिले लेखिहाल्नुभयो भने पनि त्यसलाई क्यालकुलेसन गर्नुभन्दा यो लेखेर गर्नुहोस्, इजी हुन्छ, टाइम पनि बच्छ। अब भन्न खोजेको दुईटामा तपाईँले यही लेख्दा पनि हुन्थ्यो, तर यो लेखिसक्नुभयो भने पनि हिसाब यसबाट गर्नुहोस्, फेरि लेखिदिनुहोस्, केही हुँदैन। भनेपछि यक्स इन्टु 130 बाई 100। अब यसलाई 0 त काटेँ, यदि 13लाई 10ले डिभाइड गरौँ भने 1.3 आउँछ, 1.3 एक्स। त यसरी अब क्यालकुलेटर युज गर्नु छ भने डिभाइड गरेरै जानुहोस्, किनभने तपाईँको काम सजिलो बनाउँछ। अब युज गर्नु छैन भनेपछि तपाईँ 13 एक्स बाई 10 राख्दा पनि हुन्थ्यो। त यो आयो एमपीको भ्यालु यति आउन गयो। अब अगाडि बढ्नुहोस्, यो हेर्नुहोस् है, एमपी पनि आइसक्यो, सिपी मानिहाल्नुभयो, यहाँसम्म कुराकानी क्लियर। अब भनेछ उसले उक्त सामानलाई 10% छुट गरी बेच्छ। अब बेच्ने कुरा गर्यो त तपाईँले विक्रय मूल्य निकाल्नु पर्यो, र विक्रय मूल्य भन्नाले एसपी निकाल्नु पर्यो। कसरी निकाल्नु होला भाइ? 10% छुट भनिरहेछ, छुट केमा गर्छ? छुट त एमपीमा गर्छ, त यसमा माइनस 10% गरिदिनुहोस्, त्यो तपाईँको विक्रय मूल्य हुन जान्छ, यानि एसपी हुन जान्छ। भनेपछि अब यहाँ छुट 10% भनेछ, यो कुरामा यहाँ लेखेर देखाइदिउँ पहिला। छुट प्रतिशत बराबर 10%। तसर्थ अब छुट पछिवाला जुन मूल्य हुन्छ, चाहे तपाईँ छुट पछिको मूल्य लेख्नुहोस्, चाहे सोझै एसपी लेखिदिनुहोस्, केही फरक पर्दैन। विक्रय मूल्य सोझै लेखिदिए पनि भयो, विक्रय मूल्य लेख्नुहोस् चाहे एसपी लेखिदिनुहोस्, म दुइटै लेखिदिएँ। त यो हुन्छ तपाईँको यो। अब हेर्नुहोस् है, एमपीमा 10% घटाउने हो। अब भन्नु होला सर एमपीमा भन्नाले एक्समा हो कि यसमा हो? अब एमपी त तपाईँको यो हो, एक्समा बिर्से नगरिदिनु होला, बिर्सेर कोही झुक्किएर एक्स माइनस एक्सको 10% गरिदिनुहुन्छ हो। यदि तपाईँले एमपी एक्स मानेको भए तब त्यो लेख्न मिल्थ्यो, तर यहाँ क्वेसन अनुसार त हामीले सिपी पो एक्स मान्न पुगेछौँ, त्यसैले गर्दा तपाईँले 1.3 एक्सबाट घटाउने हो 10%। अब यहाँ प्रश्न उठ्ला कि सर 1.3 एक्स माइनस 1.3 एक्सको 10% लेखौँ कि डाइरेक्ट चाहिँ 90% लेखौँ? एउटा तरिका यो हो। अर्को तरिका डाइरेक्ट लेख्दाखेरि 1.3 एक्सको सोझै 10% कम निकाल्नु छ भने 90%। अब चाहे यसलाई सल्भ गर्नुहोस् चाहे यसलाई सल्भ गर्नुहोस्, आउने एउटै हो भने अब मलाई मेरो सल्लाह लिनुहुन्छ भने म भन्छु यही लिनुहोस्, अथवा जाँचमा बुझ्न सक्नु भएन म यहीबाट गर्छु भन्नुहुन्छ भने गर्नुहोस्, केही फरक पर्दैन। यसबाट पनि आउने उही नै हुन्छ, यसबाट पनि आउने उही नै हुन्छ। चाहे तपाईँ रफमा यो पनि एकचोटि सल्भ गर्नुहोस्, यो पनि एकचोटि सल्भ गर्नुहोस्, चेक गरिहाल्नुहोस् त, हैन, भिडियोलाई पज गरेरै चेक गरिहाल्नुहोस्। हेर्नुहोस् त दुइटैको भ्यालु सेम सेम आउँछ कि आउँदैन। तर तपाईँलाई पक्कै पनि यसको सल्युसन छोटो मिठो लाग्छ, त्यसैले गर्दा योभन्दा छोटो मिठो राम्रो। भनेपछि अब यो 10% छुट छ त 10% कम गराउनु छ त म एमपीमा 10% कम गराउनु भन्दा एमपीको 90% लेखिदिउँ। भन्न खोजेको 1.3 एक्सको 90% तपाईँले निकालिदिए भइहाल्यो। अब कति हुन्छ हेर्नुहोस्, 1.3 एक्स इन्टु 90 बाई 100। अब एक जिरो त काटिदिएँ, त्यसपछि यो गुणा र भाग गर्नुभयो भने यो कति आइपुग्छ हेर्नुहोस् है। 1.3मा 9ले मल्टिप्लाई गर्नुहोस्, 10ले डिभाइड गर्नुहोस्, क्यालकुलेटर हानिहाल्नुहोस्। हेर्नुहोस् है, क्यालकुलेटरमा चाहिँ यसरी चाहिँ 13 9 के अरे 117 हुन्छ, 117मा 10ले डिभाइड गर्नु छ त यो चाहिँ आउँछ 1.17 आउँछ। अब क्यालकुलेटर हानिहाल्नुहोस् है, मैले त पत्ता लगाइसकेँ, क्यालकुलेटर अलिक टाढा छ, मलाई अल्छी लाग्यो जान होइन, तर यो आउने त्यही हुन्छ हेर्नुहोस्, किनभने 13 9 117 हो। हेर्नुहोस् म तपाईँलाई देखाउँ, 117 हो, 117 हो। अब एक अङ्कपछि चाहिँ पोइन्ट पछाडि एक अङ्क छ, यहाँ पोइन्ट लगाउँथेँ, तर फेरि मैले 10ले डिभाइड गर्नु छ त यो पोइन्ट आएर यहाँ लाग्छ, हेर्नुहोस् होइन। त यो हुन जान्छ 1.17x। यसरी तपाईँको के आयो त एसपी यो हुन गयो। अब हेर्नुहोस्, सिपी तपाईँ यो मान्नुभयो, एमपी 30% माथि राखेको थियो त हिसाब गर्दा यो आयो। अब एमपीमै 10% छुट गर्ने हो त छुट पछिको मूल्य निकाल्नु हो, यानि एसपी निकाल्नु हो त यसमा 10% माइनस गरेर यो आयो। अब सारा चिज तपाईँसँग भइगयो। अब सोधेको के छ भने उसलाई कति प्रतिशत नाफा हुन्छ। अब नाफा प्रतिशतमा सोधेको हो त तपाईँले के गर्नु भने नाफा निकाल्नका लागि नाफा भनेको त एसपी बढी हुनु पर्यो, सिपी कम हुनु पर्यो र एसपी माइनस सिपी फार्मुला हो। है नाफा भनेको विक्रय मूल्यबाट क्रय मूल्य घटाउने हो। त हेर्नुहोस्, विक्रय मूल्य 1.17x छ, 1.17x छ र क्रय मूल्य कहाँ छ? क्रय मूल्य यहाँ छ, माथि एक्स छ, एक्स भनेको 1x छ। त योभन्दा यो छोटो छ के यो 1 छ, यो 1.17 छ। त यसबाट यो घटाइदिनुहोस्, नाफा आइजान्छ। त्यसपछि नाफा पर्सेन्टको फार्मुला लगाइदिनुहोस् है, 5 मार्क्सको फार्मुला पनि युज गरिदिनु होला, अलिकति सुहाउँदो पनि भइजान्छ, थोरै पाना पनि भरिभरा भइजान्छ। त म पहिला नाफा निकालेँ, हामीसँग एसपी पनि आइसक्यो, हामीसँग सिपी छ, त नाफा निकाल्न सकिन्छ। देयरफोर नाफा इक्वल्स टु एसपी माइनस सिपी, पहिला म फार्मुला लेखिदिएँ र एसपीमा हाम्रो भ्यालु कति हो? 1.17x भाइ 1.17x माइनस सिपी त हाम्रो एक्स मात्रै हो, भाइ एक्स मात्रै हो। अब 1.17मा 1 घटाउनुहुन्छ, अब रुपैयाँमा लेख्नु होला, केही छैन, यो रुपैयाँमा मानेछौँ, यो त रुपैयाँमा लेख्नु पर्यो। त यो 0.17 आउँछ, चाहे तपाईँ क्यालकुलेटर हानिहाल्नुहोस् भाइ, 1.17 माइनस 1 गर्नुभयो भने 0.17 आउँछ। अब यो भयो तपाईँको नाफा। अब भनेछ कि नाफा प्रतिशतमा चाहियो रे, त नाफा पर्सेन्टवाला फार्मुला लगाइदिनुहोस्। देयरफोर नाफा प्रतिशत बराबर वास्तविक नाफा माथि हुन्छ भाइ, प्रफिट एमाउन्ट माथि हुन्छ, अपान सिपी हुन्छ, सिपी भनेको क्रय मूल्य इन्टु 100% भाइ यो नाफा पर्सेन्टको फार्मुला यही हो। भनेपछि वास्तविक नाफा भनेको यही जुन नाफा निकाल्नु हो यही हो वास्तविक नाफा, 0.17x यो नाफा हो। सिपी भनेको तपाईँको सिपी यहाँ सुरुमा एक्स मान्नुभएकै छ, त्यही नै हो सिपी, त सिपीमा एक्स लेख्नुहोस् इन्टु 100%। त यो एक्स एक्स काट्नुहोस् र 0.17मा 100ले गुणा गर्नुभयो भने यो त क्यालकुलेटर हान्नै परेन, यो पोइन्ट दुई स्थान सरेर 17 भइदिन्छ, त यो 17 आयो, यसरी यो 17% भयो। यो कारोबारमा यानि उसलाई कति प्रतिशत नाफा भइरहेछ त? 17% नाफा भएछ। अब एन्सर तपाईँले ट्याक्क भाषामा लेखिदिनुहोस्, अतः उसलाई 17% नाफा भएछ। यसरी चाहिँ यो एन्सर भयो। यसरी 5 मार्क्सको क्वेसनलाई तपाईँ एकदम सिस्टम लिएर जानुहोस्। हेर्नुहोस्, यस्ता क्वेसन केही साथीहरू कन्फ्युज भइजान्छन्, भाइ रकम छैन कसरी निकाल्ने होला, कुनै पनि रकम छैन। तर तपाईँले एक सुरुवात त गर्नुहोस्, सुरुवात गर्नुहोस्, कहाँ एक्स मान्न सकिन्छ सुरुवात गर्नुहोस् र एक सिस्टमलाई लिएर अगाडि बढ्दै जानुहोस्। तपाईँले नाफा यसरी निकाल्दै जानुहुन्छ, नाफा पर्सेन्टमा चेन्ज गरिदिनुहुन्छ। ल क्लियर भयो कि भएन ल भन्नुहोस्। अब भन्नुहोला सर यसको एमसिक्युजमा पनि सोध्ने गर्छ सर, एकदम एकदम है, ब्याङ्कतिर पनि सोध्ने गर्छ। त्यसपछि गएर चाहिँ यो नासुतिर, अझ नासुतिर वा खरिदारतिर पनि सोध्न सक्छ, शाखा अधिकृत पनि सोध्न सक्छ, यो आइक्यूमा सोधिदिन्छ। अब यदि त्यस्तो भइदिएको भए, यदि आन्सर मात्रै चाहिदिएको भए तब हामीले कसरी निकाल्थ्यौँ हेर्नुहोस्, म त्यो तरिका पनि देखाउँछु। तब म के गर्थेँ भने सिपीलाई मान्न त मान्थेँ तर एक्स मान्दैन थिएँ, किनभने मलाई आन्सर चाहिएछ, पर्सेन्टेजका कुरा छन्। त सिपीलाई म 100% मान्थेँ, यानि भन्न खोजेको 100 मान्थेँ। अब हेर्नुहोस् त्यो कसरी हुने रहेछ। सिपीलाई म के मान्थेँ? 100 मान्थेँ, 100, र क्रय मूल्यभन्दा 30% माथि कायम गरेछ कसलाई? एमपीलाई। त म 100मा के गर्थेँ भने 30% जोड दिन्थेँ, बढाइदिन्थेँ। अब 100मा 30% निकाल्नु भनेको त भाइ चुट्कीको खेल हो, त्यो त त्यसको लागि न क्यालकुलेटर न रफ, है, 100 को 30% त 30 त हो त, 100 को 30% 30 हो, त 100मा 30 जोडे कति भयो? 130। त जुन 130 आयो यो तपाईँको एमपी हुन जान्थ्यो है, एमपीलाई हो 30% बढाएर राखेको। अब भन्नुहोला कि सर फेरि भनेछ कि सामानलाई 10% छुटमा बेचेछ, अब है एमपीमा 10% छुट गरेर बेचेछ भने कतिमा बेचेछ त्यो पनि हेरिहालौँ। 130 को 10% कति हुन्छ? म माइनस 10% यहाँ निकालेर घटाउँछु। त 130 को 10% भाइ कुनै पनि रकमको 10% जान्नु छ भने मैले तपाईँहरूलाई पर्सेन्टेजको कन्सेप्टमा सिकाएछु। एक जिरो काटिदिनुहोस्, 13 हुन गयो। 130 को 10% 13 हुन गयो। सरी है, छुट्टै ठाउँमा तपाईँले रफ गर्नु पर्दैन कि 130 इन्टु 10 बाई 100, त्यस्तो चाहिँ कहानी जिरो जिरो कट फट त्यस्तो रफ गर्नु पर्दैन। तपाईँले मेरो चाहिँ के अरे प्रतिशतको चाहिँ एक घन्टाको एउटा भिडियो छ, त्यो हेर्नुभयो भने धेरै कुराहरू क्लियर हुन्छ। मेरो युट्युबमा छ, त्यो तपाईँले हेर्नु भएछ कि छैन? यदि हेर्नु भएको छैन, यदि तपाईँले चाहियो भने मलाई यो नम्बरमा वाट्सएपमा मलाई भन्नुहोला कि सर मलाई पर्सेन्टेजवाला फुल कन्सेप्टवाला भिडियो चाहियो भन्नुभयो भने म तपाईँलाई त्यसको लिङ्क पठाइदिन्छु, त्यो एकचोटि हेर्नुहोला। तपाईँले आइक्यूमा एमसिक्युजमा धेरै हेल्प गर्छ त्यसले। त यो चाहिँ यो 10%ले 13 भयो, यसको मतलब सर 13 अब माइनस गर्नु छ, त 130मा अब 13 घटाउनु पर्यो। अब 130मा 13 घटाउनका लागि के क्यालकुलेटर हान्नुहुन्छ तपाईँ? म त हान्दिनँ भाइ। होइन, अब भन्नु होला सर म पनि हान्दिनँ भाइ, 130मा 13 घटाउन त औँलामा पनि घटाउन सकिन्छ। त 130मा 13 घटाए कति हुन्छ ल विचार गर्नुहोस् कति हुन्छ? 117 त हुन्छ। त 117 लेखिदिउँ भाइ, 10% घटाउनु भनेको 10 घटाउनु हो, त 10 घटाउने हो भने 13 घटाउनु हो, मतलब 13 यहाँ लेखिदिएँ भाइ, 10%ले 13 आयो त 13मा यहाँ घटाइदिएँ त यो आयो 117। अब हेर्नुहोस्, अब आन्सर आइपुग्यो। 100 को सामान 30% माथि कायम यति गरेको थियो र 10% छुट गरेर 117मा बेच्यो। अब 100 को सामान 117मा यो एसपी आयो, यो बेचेको भने एसपी आयो। 100 को सामान 117मा बेच्छ त 17% नाफा भएन। अब भन्नु होला सर कसरी? ए बाबा 17 नाफा भयो, एसपी माइनस सिपी गर्नुभयो भने 117मा 100 घटाउनु 17 नाफा भयो। अब फार्मुला हुन्छ नाफा बाई सिपी इन्टु 100, त 17 बाई 100 इन्टु 100 गर्नु हो भने 100 100 कटेर उही 17 त बस्छ। त्यति तपाईँले त्यति प्रक्रियामा जानै पर्दैन। जब सामान 100 को छ त्यही भएर त म 100 मानेको, 100 मानेर मलाई पर्सेन्ट हेर्नु बुझ्न पनि सजिलो भएन। त 100 को सामान 117मा बेचिरहेछ, यो बिचको कुरा छोडिदिनुहोस्, 100 को सामान 117मा बेचिरहेछ त तपाईँको 17% नाफा भयो भएन? बस त बराबर 17% के भयो त नाफा भयो। यसरी तपाईँले यसरी निकाल्नु हेर्नुहोस् है, यतिले तपाईँको एन्सर आयो, यति चाहिँ तपाईँको एन्सर, यतिले तपाईँको एन्सर दियो। अब भन्नु होला सर यस्तै यो सिस्टम नजानेर यस्तै निकालिदिएपछि 5 नम्बरमा कति दिन्छ? ए 0.5 भन्दा बढी दिँदैन, बढीमा दियो भने 1 नम्बर, किनभने सिस्टम खोजेको छ, सिस्टम पनि चाहियो उसलाई। त यसरी हो साथीहरू, मैले भन्न खोजेको तपाईँको म्याथ यदि चाहिँ बिर्सनु भएछ अथवा कमजोर छ भने बिल्कुल चिन्ता नमान्नुहोस्। म्याथ सब्जेक्ट गाह्रो छैन, तपाईँले पढ्ने तरिका नबुझेर हो। जिरो लेभलबाट सबै च्याप्टर पढ्नुहोस्, सब च्याप्टर आसान भइजान्छ। भाइ आत्तिन भएन, एकैचोटि हुँदैन, सिस्टम छ, हरेक कुरा बुझ्ने सिस्टम छ बाबा, तपाईँको दिमागले पनि बुझ्दै जान्छ, तर आत्तिएर हुँदैन नि है। एक दिन त सजिलो हुन्छ, एक महिनापछि, 2 महिनापछि, 3 महिनापछि तपाईँको म्याथ एकदम सजिलो भएर आउँछ। त्यसको चाहिँ ग्यारेन्टी म लिन्छु। तपाईँ क्लासमा जोडिनुहोस् र हरेक च्याप्टरलाई इजी वेबाट, जिरो लेभलबाट सिक्नुहोस्। म्याथलाई मजाले परास्त गर्न सकिन्छ, त्यसैले म्याथबाट बिल्कुल डराउनु पर्दैन। ल साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन परेछ भने लाइक बटनमा क्लिक गर्नुहोस्, आफ्नो राय दुई शब्द लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस् र साथीहरूमा सेयर पनि गर्नुहोस्। ल यति भन्दै म आजको क्लास यहीँ अन्त गर्न चाहे। तपाईँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहे। हवस्, नमस्ते, बाई, thank you.